जिल्ला म्याग्दी जिल्ला प्रवेश गरौँ होइन हामी। शिवजीको मूर्ति रहेछ भाइ। गलेश्वर मन्दिर। यता हेर्नु न,
ठिक छ, आऊ छिटो छिटो खाने
बिम र उज्यालो क्या।
तातो पानी है हामी आइपुगेको।
सुशान्तले पठाइदिन्छ, उस गर्ने हो कि
थकानी भान्सा घरी कुन भान्सा घरी हो?
गुरुङ
गुरुङ गुरुङ।
हो क्या?
गुरुङको ल छिटो छिटो ल।
लो आयो लो घिउ आयो ल।
मलाई पनि हालौँ हालौँ लागेको थियो त।
स्वाइँ गरेर स्वाइँ गरेर
अलिकति मात्रै हाल्नु मलाई भयो ल भयो।
म अलिक घिउ रुचाउनु यहाँ हालिदिन्छ।
घिउ रुचाउनु अरे।
अब दुई हाल
ल ओइ
ल बाई। रुप्से झर्ना बगेको खोला है यो। हामी मुस्ताङ आउने क्रममा यहाँ रुप्से झर्नामा आइपुग्यो। यता मुना गुरुङ हुनुहुन्छ हो। रुप्से झर्नाको अवलोकन गर्दै ल माथिबाट आएछ। यता मनशिला दिदी, यता दाई। अब हेर्दै हेर्दै यहाँ रुप्से झर्नासम्म आइपुग्यो। ल रुप्से झर्नाको अवलोकन गर्दै ओ माथि रुप्से
यो बाहिरको लागि सम्बन्धित
यो होइन हो, यो हामीलाई काम लाग्छ क्या होइन। अब कहाँबाट कुखुरा उडेको त्यसरी? अँ हामी भोलि फर्किने बाबु। त्यो वन कुखुरा हो।
यता कुखुराहरू उता
ए लाउनु भयो क्या हो?
के गर्दा नि आएर हाल्यो त हाल्यो होइन।
अनि एउटाले बुरु खाएको हाल्नु, त्यो राम्रो भएन है।
मोटरसाइकलको आवाजै चेन्ज
ओ मोटरसाइकलको आवाज भइ यता आसी। अँ
यसले गर्छ नि
लेक लाग्दो रहेछ कि मोटरसाइकल है, आवाजै भिन्दै आज।
यस्तो हो नि दाइ। कति कति डिग्रीमा चाहिँ नि यो चल्ने उ बनाएको छ नि त, त्योभन्दा माथि गएपछि यसको यो पेट्रोलको घनत्व बढ्छ दाइ। अनि घनत्व बढेपछि जति बग्नु पर्ने त्यति बगेन, नबगे।
पछि अनि त्यहाँ त त्यसले नतानेको नबटार्ने।
आफ्नो त ताने छैन है।
लेते बजार, अन्त हस्पिटल पनि रहेछ। कोबाङ।
अझ 14 किलोमिटर छ बस्नु।
कफी खाँदै। टोपी नि डबल हो भाइ, म त
आखिर मेरो टोपी कसैले लगायो।
डबल टोपी हो क्या यो त, यी दुईटा छ। अनि मैले त बाटोबाट त कस्तो चिसो टाउको दुख्न लाग्यो अनि छिटो छिटो लगाएको नि, डबल टोपी लगाएको हो के। यो स्याउ त फल्ने बेलामा आउनु पाएको भए कस्तो हुन्थ्यो होला।
यो एउटा यो मान्छे
पहिलोचोटि आइयो के अरे, अब स्याउ फल्ने बेलामा आउने हो।
यतापट्टि
ए यहाँबाट उता गरी मार्फा गाउँ
यो यही भित्र छ, यही भित्र ठुलो होटल छ, कस्तो कस्तो छ ल हेर ल, यो सबै
भित्र भित्र घर छ है गाउँ
घर घरै होटलै होटल होटलै होटल सब त्यहाँ जाँदाखेरि तातो चिसो जम्मै सम्पन्न चालिस सुविधायुक्त।
है। माथि गुम्बा होला है बुढो, त्यो कति राम्रो
त्यो गुम्बा त्यो भित्रै त्यहीँबाट चिरेर कुन चाहिँ लामाले तपस्या गरेको गुम्बा भन्छ त्यो।
ए।
यही हो मार्फा गाउँ भन्ने, मार्फा गाउँको स्याउबारी भन्ने यही हो। ल घर लगा यो घरहरू छ नि, उ त्यो माटो जस्तो देख्छ नि, तिनीहरूमा नि होटेल होटेल छ क्या भित्र।
है मलाई चाहिँ त्यो गुम्बा कस्तो राम्रो लाग्यो के।
लामाले यो गरेर
अस्ति नै एकचोटि हामीले युट्युबमा हेरेको थियौँ नि बुढो भिडियोमा होइन र, त्यही गुम्बा जस्तो लाग्छ मलाई।
मार्फा गाउँ हो यो।
त्यो बाटो नि गाउँ जाने होला कुनै गाउँ।
हजुर हिँड्नु हिँड्नु, भिडियो खिच्छ
पठेन अगाडि जानु के,
तपाईँहरूको पनि भिडियोमा निकाल्छ अरे ल।
अब अगाडि जानु।
गति होइन गन्तव्य महत्त्वपूर्ण। गति होइन गन्तव्य महत्त्वपूर्ण अरे।
हो नि, एयरपोर्ट। ए ल, मुस्ताङ एयरपोर्ट पनि देखियो।
मुस्ताङ
ल
देख्यौ?
मुस्ताङ एयरपोर्ट। बत्ती कि कस्तो राम्रो हो। आहा,
कति राम्रो बत्तीको पोल राखेको
अँ के अँ म होइन, मैले अँ भनेछु नि त। ल,
एयरपोर्टको टावर देख्यौ?
कति राम्रो हो। अँ
प्रवेशद्वार देख्यौ?
देखियो। कस्तो राम्रो कलर आएको यो आकाश निलो। बुढो उतै हेरेको हेरे नगर्नु न भाइ, डरै लाग्ने।
गएर दाहिनेपट्टि गएपछि जिल्ला प्रहरी कार्यालय भयो।
अँ ए जिल्ला प्रहरी कार्यालय
कुरो सही नै हो। माथि बस्न सकिँदैन, धेरै चिसो छ।
सिङ्गल सिङ्गल हुँदा आउनु भयो। कति राम्रो हो बुढो, कस्तो राम्रो आएको छ भिडियो।
देखेको डोल्पा
यो
कागबेनी
बजार यताबाट गयो अप्पर लामा
लोमान्थान। ए अप्पर मुस्ताङ भन्नुभयो त्यताबाट भयो जाने?
यताबाट त्यही बाटो
ल ल
यताबाट लाग्यो यो मुस्ताङ मुक्तिनाथ।
मुस्ताङको हावा चल्ने डाँडामा आएर बसेछौँ हामी। के हो फुल? अब त उस लाग्छ है, त्यो अलिअलि उस लाग्छ, छाती चिसो भएछ। कस्तो हावा चल्यो भयो, कस्तो हावा चल्यो।
उता जानु भयो।
टिमुर छ है,
यो टिमुर त निकाल्नु,
टिमुरले ठिक हुन्छ अरे क्या,
टिमुर धेरै यत्रो धेरै कहाँ हुन्छ त नि, एक कुन्टा मात्रै दिनु त सबै।
यत्रो धेरै धेरै।
टिमुर खानु पर्यो नि। के के मुखमा हालिसक्यो भयो अब। टिमुर पनि आफै टिमुर सर्क्यो भने डेन्जर हुन्छ नि।
त्यो सिलीमा फाल्दा हुन्छ, फाल्नु कि।
ल भयो
एकदम पिर गरेर फेरि एकदम पिर गरेर क्या
छ। ल मुस्ताङ आएको है, कागबेनी माथि, कागबेनी माथि दुई बहिनीले पुरा दिइरहेछ, सल सल उडिरहेछ, लुगा जम्मै उडाछ।
यता नि यता
यता त आउन्न,
ओ हिमाल आउँछ
अझ आउँछ यो त,
अधुरो आए पनि के छैन कि हिमाल आउँछ नि त।
हिमाल आयो नि, हिमाल ल
हात हाल्नु नि दिँदैछ यसको।
ओके ओके ल भयो।
हजुर
अहिले त यहाँ त बोलेरो गाडी त फोर व्हिल हालेर चढाउनु पर्छ।
चढ्ने थिएन।
अब बनाए जस्तो छैन त नि त्यो प्रकृतिले बनाएको।
हो कि कस्तो हो कि प्राकृतिकले नि कति राम्रो बनाएको, सबै त्यो उस गरेर तासेर बनाए जस्तो कि सबै।
अब मुक्तिनाथको माथि माथि त उस हुन्छ, झरेर आएको हुन्छ। ल फेरि ठाउँ ठाउँमा स्याउ हुने ठाउँ बनाइदिएको छ।
हावा चल्यो। यहीँ रहेछ खै, जाने हो दिदीहरू कहाँ गयो जाने हो नि। फोटो खिचौँ न यहाँ। खोइ ए उसमा भनेको हो।
त्यो पाहाडले कालो कालो थुप्रो छ नि, त्यो उयो हो क्या च्याङ्राको बसाइ।
जा अँ ए
यस्तै चढ्ने त च्याङ्रा।
कस्तो अब जान मन लाग्थ्यो, यो समय छैन है अहिले फर्किने भनेको, नत्र यहाँ जानुहुन्थ्यो नि। राति यता बस्दाखेरि लेट लाग्यो भने भनेर फर्किने होइन। आज हामी गएर मुक्तिनाथ दर्शन गरेर फर्किहाल्ने।
हिउँ त्यसै हिउँ
ए यहीँ रहेछ त हिउँ त, यी तल तलै है, यहीँ रहेछ हिउँ त। ल यहीँ रहेछ त हिउँ त। हिजो अस्ति यहीँ थियो होला के चिमा है?
यो यस्तो बसेको ठाउँमा त घाम सुक्यो नि त।
यहीँ छ हिउँ।
ओ हेर्नु
ए त्यो भिरमा
लुक्कै बसेछ नि।
अँ
हिउँ छ त, हिउँ त
मोटरसाइकलको आवाजै अर्कै आएको भइ। ए यहीँ हिउँ हिउँ रहेछ यहाँ।
हिउँ रहेछ त
ल यहीँ हिउँ हिउँ भयो।
नि हो। हामीभन्दा मुनि नै हिउँ।
अनि।
लगाउनु पानी।
हिउँले गर्दा बाटो चिप्लो छ भनेछ। रप्प गरेर त कस्तो दामी हो। यहाँ चाहिँ यो पिचको धुलोहरूले गर्दाखेरि के सेतो नदेखेको हिउँ है, फोहोरकै हो। चिसो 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 छ है साथीहरू, अहिले त चिसो भएको छ। दिदीहरू आइपुगेन क्या हो? आफै यहाँ चाहिँ रोक्नु पर्यो है,
यहाँ
नजिक छ भने होइन क्या, त्यहाँ गएर क्या हेर्नु न ठाउँ। अब आइसक्यो?
अब
ए ल ल, याकहरू चौली। हामी पनि नेपाली हो, झन्डा नझुन्डाए पनि है। बिचरा कहाँ कहाँबाट आएको होला नि नेपालको झन्डा। कोही त नेपाली नै हुन्छ, कोही विदेशीहरू हुन्छ है। बाइकले तान्नै छोड्यो क्या बुढो, वेट पनि कम भएको हुन्छ त हाम्रो फेरि। आमामामा यहीँ हो लास्ट के हिउँ खेल्नेहरू भयो यो यहीँ पार्किङ भनेर देखाएको छ त बाइकहरू।
जे कहिले हिँड्ने
भिडियो नभएर रहेछ हौ ती, यत्रो बेर गरेको त भिडियो नभएको रहेछ भाइ।
हो र।
अँ बल्ल भयो।
हेलो भन्नु, हेलो, हामी बरफै बरफ छ यो त।
हेलो, बरफै बरफ भएको ठाउँमा आइपुग्यौँ है।
झोला लाने हो कि के गर्ने हो?
दाई
दाइ
झोला लानु पऱ्यो।
झोला त बोक्नु पऱ्यो नि।
बुढो चिम
हेलो,
Hello hello hello.